हाई सेवा, नमस्ते सबैजना। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुन्छ होला भन्ने आशाका साथै म फेरि आज धेरै पछि छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। अनि मेरो भिडियो के हो भनेर हेर्नुको लागि, थाहा पाउनुको लागि चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला है त। म चाहिँ छतमा चट्ट आइसकेँ साथीहरू। यहाँनिर ठ्याक्कै दिउँसोको 1 बजिरहेछ, तर आज काठमाडौँको मौसम चाहिँ यस्तो छ, घाम घरि लाग्ने घरि पानी पर्ने भइरहेछ साथीहरू। म चाहिँ विशेष भिडियो चाहिँ भनिहाल्नु पर्यो, यसो करेसाबारी, यहाँ छतको करेसाबारी तपाईँहरूलाई यसो देखाउन सेयर गर्नु मन लागेर साथीहरू भिडियो बनाउनु लागेको छु। त्यहाँ हेर्नु न काग, काग त्यहाँ बस्छ जहिले काग। यो कागलाई यहाँ मेरो सागहरू सब टिपेर लान्छ। ल अब म चाहिँ मेरो कौशी खेती भनौँ न, क्रेटको, मेरो क्रेटमा सागसब्जीहरू रोपेको के कस्तो छ, कस्तो भएछ भनेर यसो तपाईँहरूलाई पनि देखाउनु मन गरेँ है त। देख्न सक्नुहुन्छ मेरो यो खोर्सानी, के के तरकारी खाने खोर्सानी। ल यस्तो बोट चाहिँ सानो छ तर फल्नु चाहिँ गजबले फलेको छ, हेर्नुहोस् है। यो भयो अखबारे खोर्सानी, यो पनि फुल्नु थालिसकेको छ। अनि हेर्नु न यत्रो बोट चाहिँ छ त कति धेरै, यो खानु बेला भइसक्यो। अब यो बोटभन्दा पनि धेरै ठुल्ठुलो फलेको छ। जे होस् सानो परिवारलाई एक छाक चाहिँ भइसक्यो। अनि यो खोर्सानी पनि फुलिसक्यो। अनि यहाँनिर यसो धनियाँहरू रोपेको छ। अनि यो सागहरू एक लट खाइसकेर अनि फेरि धनियाँ सागहरू हुँदैछ। यता यता एक लट खाइसक्यो। यो चारवटा क्रेट छ यहाँ, ढेन्टरा देख्नु सक्नुहुन्छ। यता चाहिँ देख्नुहुन्छ यो चाहिँ हाम्रो भेनाले कुखुरा एकदम पाल्नु रहर गर्नुहुन्छ। यो गाउँदेखि नै बेला बेला लोकल कुखुरा भाले लिएर आउनुहुन्छ, अनि पछि कुखुरा पाल्ने भन्दै हुन्छ। त्यही भएर यहाँनिर जल्ला राख्ने अरे म चाहिँ यस्तोमा झुन्डाएर सेभ गरेर राख्दैछु हाम्रो भेनाको। अनि यहाँ तल देख्नु सक्नुहुन्छ मेरो साग। ल यहाँ चाहिँ एक लट खाइवरी फेरि फेरि पलाउँदैछ यहाँ। यो चाहिँ अखबारे खोर्सानी हो, यो पनि खोर्सानी हो, डल्ले खोर्सानी मैले बिरुवा सारेको। अनि यो तोरीको साग भयो, यता पनि रायोको साग पनि हुँदैछ, देख्न सक्नुहुन्छ। यसरी मैले रोपेको छ क्रेटमा। जे होस् गऱ्यो भने चाहिँ नहुने चाहिँ होइन, हुने रहेछ भन्ने चाहिँ भयो है साथीहरू। यो अब ठ्याक्कै खानु बेला चाहिँ भएको छ, तर यताको लट खाँदा ओर्दा यता छिप्नु लागिसकेछ। अनि यहाँनिर एभोकाडोको बिरुवा पनि पलाउँदैछ। हाम्रो भेनाले रोप्नु भन्नुभएर रोपेको, दुईवटा रोपेकोमा एउटा चाहिँ भएछ, एउटा चाहिँ पलाएन। अनि यो चाहिँ बिरुवाहरू रोप्नुलाई मैले यसरी पोलिथिन राखेको, तर बिरुवा चाहिँ के रोप्ने भन्ने चाहिँ यहाँनिर सोच्दैछु साथीहरू। यो चाहिँ यो गाईको पिसाब हो यो सागतिर लाउनुलाई, तर मलाई डर लागेर लगाएको छैन यति चाहिँ। अनि यो भित्र पनि टन्नै राखेको छु मैले, कति साह्रो यो भित्र पनि यस्तरी राखेको छु गाईको मल, के अरे मल होइन पिसाब। अब यो टाइम मिलेपछि लाउने। आम्मा कति साह्रो। ल हाम्रो बाबाले यहाँ चाहिँ यहाँ दुइटामा चाहिँ उता आधा लगाइहाल्नु भएछ। अनि मेरो गाली पनि खानुभयो, धेरै लाउनु भयो कि बा मर्छ भनेर, तर मरेको छैन। ल देख्नु सक्नु, घाम लागिहाल्यो चट्टै, घाम पो लाग्यो त, पानी पनि पर्दैछ, छिटाउँदैछ। अनि यता भयो त्यो यति भइगयो। यहाँनिर कतिवटा, यहाँ चारवटा क्रेट, यहाँ छवटा क्रेटमा छ। यो दुईवटाको खाइसकिन्छ, अनि फेरि छरो, अनि फेरि दुईवटा खायो, फेरि छरो, फेरि दुईवटा खायो, फेरि छरो। त्यही गर्दा म चाहिँ जोडी जोडी रोपेको छु मिलाएर है। अनि यो सबै यो चाहिँ मैले कहाँ राखेको छु भने पानी ट्याङ्की मुनि है, पानी माथि ट्याङ्की भयो मुनि, अझ माथि टिन राखेको हो भने यहाँनिर स्टोर हुँदो रहेछ, तर हामीलाई थाहा नभएर बनाएको छैन। तल भदैनीहरूको पनि छट्ट देखिँदो रहेछ अलिअलि। ल ठिक छ। अनि यहाँ चाहिँ के छ भने यो मुनि चाहिँ यो सबै मैले माटो राखेको छु साथीहरू। यो माटो चाहिँ मैले किन लिएर राखेको भने यो अब दसैँ तिहारको लागि चट्टै सयपत्री यो छेउछेउ नै सयपत्री फुल रोप्ने प्लान छ, त्यही भएर अहिलेदेखि नै यो माटो चाहिँ रेडी बनाइराखेको छु यहाँ साथीहरू। अनि यहाँनिर ढ्याङट्याङ देख्न सक्नुहुन्छ टमाटर, टमाटर पनि फल्न थालिसकेको छ। तिनवटा चारवटा क्रेटमा छ टमाटर चाहिँ। यो फुल लागिसकेको छ। अब यसलाई माथि केले सुतलीले ठाङ्ग्रा बनाउनु पर्नेछ एक दिन साथीहरू, बनाएन भने यो लडेर फल्दैन, भाँचिहाल्छ यहाँनिर। अनि फेरि यता पनि खोर्सानीको बिरुवा रोपेको छु एउटा, खै यहाँ एउटा छ, यहाँ एउटा छ, दुईवटा दुईवटा क्रेटमा दुईवटा रोपेको छु। अनि यहाँ पनि दुईवटै छ, यहाँ एउटा छ, यहाँ एउटा सानो छ। अनि यहाँ चाहिँ अदुवाहरू पलाउँदैछ यहाँ साथीहरू, अदुवा। अनि यहाँ खोर्सानी छ, अखबारे खोर्सानी। यो अदुवा भइन्जेल छ, यो खोर्सानी खाइसकिन्छ भनेर। अनि यहाँनिर पनि खानु बेला भइसक्यो। अनि ऊ यहाँनिर एउटा खोर्सानीको बिरुवा छ, त्यो अघिको जोडी यहाँ चाहिँ राम्रो नभएर त्यस्तो भयो। अनि अब यो उखालेर यहाँनिर छर्ने बेला भएको छ यो तिनवटामा। यो तिनवटामा चाहिँ अनि यो दुईवटाको चाहिँ खाइसकेको, अनि भर्खर हिजो छरेको, यस्तो फोहोर भएछ। अनि यस्तो छ साथीहरू, खासै भिडियो चाहिँ केही पनि होइन, यस्तै यस्तै भिडियो बनाउनु खोज्या हो। अनि यता पनि यहाँ कुरेलो रोपेको, यो मुनि रोप्नु पर्ने हो, फेरि मुनि पानीले नहोला कि तल घर मुनि भनेर तल भुइँमा। यहाँनिर मुन्टा त आएछ कि, तर सानो सानो छ, यो त के खानु यस्तो। मैले यो चाहिँ तल रोप्नु सकिनँ, यहाँनिर बिरुवाहरू यसरी सार्नुपर्ने यत्तिकै छ, यस्तो छ। अनि मौसम चाहिँ यस्तो छ, तर के भयो मेरो भिडियो त यस्तो छ। कुरेलो त पुरै फुरफुर फुरफुर। ल यस्तो छ मेरो करेसा बारी। क्रेट फुल राख्ने ठाउँमा यहाँनिर मैले क्रेट राखेर यस्तो बनाएको छु, देख्नु सक्नुहुन्छ साथीहरू। चट्ट यहाँ कतिवटा छ तल, त्यहाँ चारवटा, चारवटा, पाँचवटा, छ, सात, आठवटा, नौ, 10वटा, यता 10, 11, 12, 13वटा, आम्मामा कति हो, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 क्रेट, 24वटा क्रेटमा रोपेछु साथीहरू। अब 24वटा भनेपछि अझै यहाँ पनि क्रेट मिल्यो भने यहाँनिर चारवटा, चार, आठ, कति र पाँच छवटा जति अट्छ होला यहाँ, छवटा जति यो माटो अब तिहारमा फुल रोपिसकेपछि म त्यहाँ नै रोप्नु सक्छु। ल म त यसरी पो गर्छु त करेसा बारी त, सागसब्जीहरू रोपिरहेको छु। मलाई यो खोर्सानी चाहिँ अब खासै मलाई मन चाहिँ पर्दैन तरकारी, र पनि आफूले लाएको खानै पऱ्यो। खासमा यो खोर्सानी चाहिँ मैले झुक्किएर यो रोपेको हो, सानो बिरुवा अखबारे खोर्सानी हो दिनु है भनेर किनेको यो चाहिँ, तर हो भन्थ्यो तर होइन रहेछ, यो त्यसै खाने पनि होइन रहेछ, तरकारी पो खाने रहेछ, ठिकै छ त्यो पनि। अनि यो सोलर भयो। अनि यहाँ पनि छ। म यहाँ खुङ्गी चाहिँ हेर्नु कसरी खुङ्गी भन्छ कि के भन्छ, हामीले त खुङ्गी पनि भन्छौँ यसलाई। पुरै हावाले उहीँ उहीँ हल्लाउँदैछ। यस्तो छ हाम्रो घर वरिपरि चाहिँ, पुरै टनेलै टनेल छ यस्तो। तल आमा कति डेन्जर। तल अम्बकको बिरुवाहरू पनि रोपेको छु कागती। यहाँ तल के छ भने काँक्रा पनि फल्दैछ नि साथीहरू मुनि, तर म मुनि चाहिँ आज जाँदिनँ। तल पनि कति धेरै मैले रोपेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ कि अनि के छ भने यहाँ टमाटर त फलिसकेछ, यहाँ यत्रो त्यत्रो दाना फलिसकेछ हौ। मेरो क्यामेरा के हो यस्तो सिमसिम, त्यत्रो फलिसक्यो, त्यति दाना यत्रो यत्रो फलिसकेछ। अनि त्यो मुनि चाहिँ ड्रागन फ्रुटको बिरुवा होस् भनेर मैले सारेको छु। क्यामेरा नि घरिघरि चलिजान्छ के भयो, अनि यस्तो देख्छ फुलिरहेको छ यता। मेरो फुलहरू चाहिँ फुलि नै रहेको छ यता, यहाँ पनि फुलिरहेको छ, यहाँ सबै राता राता फुलिरहेको छ फुलहरू मेरो छतमा, माथि टपको छतमा देख्न सक्नुहुन्छ है। यस्तो मौसममा त कति राम्रो देखिँदो रहेछ। लुगा सुकाउने ठाउँ त अनि यहाँबाट देख्छ तल, डर पो लाग्यो। यहाँ पछाडि यता फुलहरू तलसम्म छ, तल देख्नुहुन्छ बोरा बोरा मैले रोपेर त्यहाँ के के रोपेको छु, भोलि पर्सि फलेर खाइन्छ कि भनेर कति धेरै राखेको छु मैले। तल तल मुनि चाहिँ खाली छ सर। ल यस्तो छ है। अनि तल मेरो मुनि पनि फुल फुलेको नि देखाउँछु नि तपाईँहरूलाई है। यहाँबाट तलै जाउँ। 12 बजे फुल फुल्नेहरू कस्तो राम्रो फुलिरहेको छ तल, एकछिन देखाउँछु है त। मुनि झरिसकेँ म चाहिँ खै यता। अनि सानो सानो यो चाहिँ यत्रो ठुल्ठुलो भएछ यो एलोभेरा। एलोभेरा यहाँ पर सानो सानो रोपेको छ यहाँ। यो पनि एउटा सानो बिरुवा रोपेको, यत्रो ठुलो, यति धेरै बच्चा आउँदो रहेछ एलोभेराको, हेर्नु सक्नुहुन्छ। यता सानो सानो फुलहरू, यो घरी फुल भन्छ, 12 बजे फुल, यो फुल्न लागेको छ। यता यो चाहिँ खोइ किराले खायो कि के भयो यसको फेदमा, यो चाहिँ मर्नु खोजिरहेको छ तर मर्दैन होला। अनि यता फुलिरहेको छ फुलहरू बिचरा। यहाँनिर यस्तो फुलिरहेछ ठ्याक्कै।
दिउँसो फुल्ने फुल फुलिरहेछ यसरी साथीहरू। ल ल, चट्टै यता घुमाउँ है त। यो पनि फुलिरहेछ अझै यता। अनि मैले आज एउटा बिरुवा, दुई तिनवटा बिरुवा रोपेको छु। यो नयाँ बिरुवा सारेको, यो मर्नु लागेको छ यो यता। अब यस्तो सानो भित्र पनि मैले सारेको छु अलिकति। यहाँ घामले पोल्यो अझ। अनि यो पनि आज सारेको, यो पनि नयाँ, यो पनि इन्डोरवाला प्लान्टहरू रोपेको छु नयाँ साथीहरू। अनि नयाँ साथीहरूले चाहिँ सबै थाहा पाइसक्नु भएको छ, थाहा छ र पनि यसो देखाउनु मन लाग्यो। यो तलतिर यस्तो रोपेको छु, तलसम्म एउटा एउटा प्लान्टमा छ छवटा गमला राखेको छु इन्डोर प्लान्ट। सानो सानो बिरुवा छ साथीहरू, भर्खर हुँदैछ। यहाँ पनि छ, छेउमा हुँदैछ। यहाँ चाहिँ राख्यो भने हावाले उडाउँछ, त्यही भएर मैले छेउतिर चाहिँ राखेको छैन। अनि तल ग्यारेज तल छ, ग्यारेज यस्तो कुनातिर पनि झन् कस्तो राम्रो फुलिरहेछ अचेल साथीहरू। तल एकदमै राम्रो फुलिरहेछ, तर म तल आज जाँदिनँ है त। पसिन पसिन भयो साथीहरू। कति त्यो एउटा भिडियो बनाएको होला जस्तो लाग्छ होला साथीहरू, तर मलाई चाहिँ एकदमै यही भिडियो बनाउँ बनाउँ लागेर बनाएको, किनभने यत्रो सानो सानो फुलहरू बिरुवाहरू रोपेको थिएँ। अनि यसो मेमोरीको लागि बनाइराख्नु मन लाग्छ साथीहरू। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुन्छ भने सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। अनि तपाईँहरूको नि भिडियो हेर्ने एकदमै कोसिस गरिरहेको छु साथीहरू। मेरो चाहिँ भिडियो हेर्दैन भनेर नरिसाउनु होला, म हेर्ने कोसिस गरिरहेको छु। ल, अब अर्को भिडियोमा भेट्ने बाचाका साथै आज चाहिँ बिदा माग्न चाहेँ। बाई बाई, सेवा, नमस्ते सबैजनालाई।